सचिव एवं पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी बैरिया माविका प्राचार्य युवराज शर्मा पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्था मार्फत आज यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार होमनाथ सापकोटाज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। विपिन आचार्य आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ पत्रकार। र उपस्थित रत्ननगर नगरपालिकाका सम्पूर्ण कर्मचारी सहकर्मी कर्मचारी साथीहरूलाई यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। उज्जवल महिला समूहको अध्यक्षज्यू आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। ढिला नगरिकन आदरणीय प्रमुख अतिथिज्यूबाट यस कार्यक्रमलाई दियोमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आफ्नो स्थानमा उठिदिनु होला।
गुरु उता बाबुलाई उता लानुपर्छ हाम्रो न बस्ता।
हस्, हुन्छ। यहाँ सिद्ध्याएपछि बस्ता आफ्नो पनि आइपुग्यो।
हरिः ॐ मा पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीया विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः स नो दिवासरिखस्वातु नक्तं मा। हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वृक्षसे महि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन रनपा 10 का वडा सदस्य कमलबहादुर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा वडाका वडा सचिवज्यू। रत्ननगर नगरपालिका वडा नम्बर 10 वडा कार्यालयको उद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका यसै वडाका आदरणीय अध्यक्ष केशव आचार्यज्यू, आजका प्रमुख अतिथि, आजका केन्द्रबिन्दु रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण वनज्यू, आदरणीय उपमेयरज्यू, 1 देखि 16 नम्बर वडाका आदरणीय अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण व्यक्तिहरू, राजनीतिक दलका जनप्रतिनिधि अथवा प्रमुख व्यक्तिहरू र सम्पूर्ण महिला आमा समूहका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज ढिलो भए पनि हामी रत्ननगरको मुटु यो ठाउँमा आज अन्डरग्राउन्ड पार्किङ सहितको एउटा वडा कार्यालय उद्घाटन गर्न जाँदैछौँ। यसको लागि यहाँहरू सम्पूर्ण आदरणीय 10 नम्बर वडावासीहरू, सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनीहरूमा धेरै धेरै शुभकामना बधाई पनि दिन चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई स्वागत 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 गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अब आज हामी आजको प्रमुख काम प्रशासनिक भवन 10 नम्बरको, जहाँबाट दैनिक रूपमा सेवा प्रवाह अहिलेसम्म हामी भाडामा बसेर गरिराखेका थियौँ। भवन पूर्ण रूपमा चाहिँ निर्माण सम्पन्न भइ नसके पनि आंशिक रूपमा हामीले सेवा दिन सक्ने खालको एउटा भवन निर्माण सम्पन्न भइसकेको अवस्था छ। त्यो भवनलाई चाहिँ हामी उद्घाटन गर्न गइराखेका छौँ। उद्घाटनको लागि म आदरणीय प्रमुख अतिथिज्यूलाई अगाडिको गेटबाट गएर प्रमुख ढोकाको चाहिँ रिबन काटेर भवन उद्घाटनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भित्र हामीले चाहिँ अलिकति सम्मान स्वरूप, अलिकति श्रम विभाजन स्वरूप वडा अध्यक्षज्यूको कार्यकक्षमा नगर उपप्रमुखज्यूले र प्रशासनिक प्रमुखको हिसाबले प्रशासन शाखामा प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ ढोकाको रिबन काटेर भवनको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै उपस्थित महानुभावहरूलाई अगाडिको गेटबाट प्रवेश गरी समुद्घाटन समारोहमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
यसबाट खिचिदिनु मन ल भयो, मेरोमा अलि
यसो गरौँ, अध्यक्षज्यू यहाँ यसो ढोकामा।
ल ल
पहिला सुरुमै नक्सामै रहेछ। ल आफ्नै
पुष्पलाई राख्नु पुष्पलाई
यसैमा सही गर्नु बाँकी छ नि त।
उता लग्यो भने
उता ल राख्दै।
सर एकछिन एकछिन।
एकैछिन है सर।
सुरु गरौँ। ल ल खै सचिवज्यू खै त? ल अब एउटा सही हजुरले गर्नु पऱ्यो नि त।
त्यही छ, त्यही सर बस्नु।
सर यता बस्नु सर।
ल बधाई।
ल शुभ होस्।
अनुभवले खालिएको व्यक्ति।
यहाँ त पाइनु सर।
कम्प्युटर अपरेटर IT engineer ल्याउनु पर्थ्यो।
IT भाइ आयो।
ए यहाँ छ।
यहाँ छ
ए IT, हाम्रो IT.
IT.
म काट्दिन्छु।
ल काट्दै काट्दै।
सो भनेर पवित्र बाउनको भान्जे ल तिमी पनि कार्यक्रममा बसिहाल। ल राम्रो काम सम्पादन गर्नु नगरपालिका कुनै पनि कुरामा चाहिँ अप्ठ्यारो नमानिकन झट्ट भइहाल्छ काम। अहिलेसम्म भइरहेको छ फेरि।
एउटा पनि गुनासो
एउटा गुनासो नआओस्। ल ल ल म्याडम ठिक छ नि?
त्यो
एक मिनट अहिले यजमान गएर बस्नु कि क्या हो?
हाम्रो 2 नम्बर
पछि फोटो खिच्नु छिटो छिटो उता कार्यक्रममा बस पार्क पनि जान्छ कि हजुर सबलाई बस पार्क पनि है फेरि। होइन होइन होइन, ओके ओके ओके। पूजनीय दिदीबहिनीहरूसँग फोटो खिच्नु पाएपछि मलाई पनि आनन्द लाग्यो। ल ल ल ल हेरे क्यामेरा हेरे यता कता कता हेर्नु फेरि। ल thank you. ल लागु तपाईँ आउनु आउनु।
पार्किङ यहाँ तल, मेयर साहब, पार्किङ यहाँ तल यहाँ बनाउनु भएको त। हजुर,
यहाँ भएपछि सक्छ पार्किङ जान्छ।
हजुर।
यहीँ बसौँ त, राम्रो ठाउँ हो नि त यार यो।
त्यसलाई ढाक्न पर्ने हो, लेट आवरमा गरिदिएछु। म सबैको ध्यान आकृष्ट गर्न चाहेँ, सबै कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म वार्ड नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष अपिल अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र छोटो रूपमा शुभकामनाको मन्तव्यको कार्यक्रम रहेको छ। हामी धेरै लामो समय जाँदैनौँ, किनभने नगरपालिकाको यस्तै महत्त्वपूर्ण अर्को काम उद्घाटन हुन गइरहेको छ बस पार्क। सो कार्यक्रममा पनि हामी सहभागी हुने भएको कारणले मैले धेरै वक्ताको रूपमा शुभकामना मन्तव्यको रूपमा राखेको छैन। सम्पूर्ण वडास्थित सम्पूर्ण सङ्घ संस्था र टोल विकास संस्थाहरूको प्रतिनिधित्व गर्दै कैलाश टोल विकास संस्थाका अध्यक्ष काशीनाथ शर्माज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय र आजका यस कार्यक्रमका विशिष्ट प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू, प्रशासकीय अधिकृत रत्ननगर नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिको संयोजक, विभिन्न वार्डका वडा अध्यक्षहरूज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्षहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका कार्यालय प्रमुखहरू, आमा समूहहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैमा म 10 नम्बर वडावासी र टोल समन्वय समिति र सबैको तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। आज हाम्रो लागि निकै खुसीको दिन हो। यहाँहरूलाई थाहा नै छ, यसभन्दा पहिला हामी भाडामा लिएर हाम्रो वडा कार्यालयहरू सञ्चालन गर्दै आइरहेका थियौँ। त्यसमा केही साउराको हिसाबले केही असहज र अप्ठ्यारो परिस्थिति पनि थियो र आज त्योबाट हामी मुक्त भएका छौँ। आज हाम्रो वार्ड नम्बर 10 को आफ्नै निजी भवन बनेको छ, यसमा हामी निकै खुसी छौँ र यस भवन निर्माण बनाउने क्रममा आर्थिक सहयोग लगायत विविध पक्षको लाई जुटाएर जुन एउटा रत्ननगर नगरपालिका, यो वडा नम्बर 10 वडा कार्यालय, उपभोक्ता समिति जो सबैको सक्रियतामा यो भवन बन्न सक्यो, यसको लागि यहाँहरू सबैलाई म वार्ड नम्बर 10 का वडावासी, टोल अध्यक्षहरू सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यसको साथसाथै अब यो भवन बन्यो र यो यतिले मात्र हामीलाई सबै सहज र सरल भयो भन्ने कुराहरू हुँदैन। केही कुराहरूमा हामीलाई सुविधा भयो। अब यसको अलिकति बाहिरी भौतिक रूपमा भवनहरू भयो भने अब सबै कुराहरू लेखा लगा सबै कुराहरू व्यवस्थित र एउटा पारदर्शी सबै हिसाबले राख्न हामी यहाँ सफल भयौँ भने अनि त्यस्तै यसको संरक्षण र सम्वर्धनमा पनि हामी सबै स्थानीय सरकार र 10 नम्बर टोलवासीहरू सबै मिलेर गर्न सक्यौँ भने अनि बल्ल हामीलाई अझ बढी खुसी लाग्छ। अन्त्यमा यस समारोहमा उपस्थित भई सहयोग गर्नुहुने सबैमा हार्दिक पुनः नमन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद डाक्टर साहब। यसै गरी शुभकामना मन्तव्यको लागि सबै वडाका वडा अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै सबैलाई दुई शब्द राख्न दिने विचार थियो। तथापि कार्यक्रम भएको कारणले हामी अर्को कार्यक्रममा सरिक हुन परेको कारणले सबै अध्यक्षज्यूहरूको वडा अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनुको लागि रनपा 7 का वडा अध्यक्ष लालबहादुर भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक पुष्पाचार्य। आजको यस कार्यालय भवन समुद्घाटन कार्यक्रमका आदरणीय अध्यक्ष तथा यसै वडाका वडा अध्यक्ष केशव आचार्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षण, प्रमुख केन्द्रबिन्दु रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख विमला देवी दवाडीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, आमा समूहबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, रत्ननगर 10 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, रत्ननगर नगरपालिकाले वडा कार्यालय निर्माणलाई तीव्रता दिनुपर्छ। हामीले कुनै पनि हालतमा आफ्नो स्थानबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने मूल नाराका साथ विगतदेखि सञ्चालन गर्दै आइरहेको वडा कार्यालय निर्माणमा मलाई लाग्छ अब दुईवटा वडा बाँकी हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले उहाँ अहिले 10 नम्बर वार्ड धेरै अगाडि सुरु भयो, तैपनि उहाँहरूले अलिकति पृथक रूपमा अलि सुविधा सम्पन्न वडा कार्यालय बनाउने भन्दै गर्दा केही ढिलो हुनुभयो, तैपनि यो सिङ्गो निर्माण समिति र वडा समितिलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले सही समयमा यो कार्यालय उद्घाटन गर्ने सुअवसर प्राप्त गर्नुभएको छ। हामीले रत्ननगर नगरपालिकाका विषयमा मैले केही कुराहरू राख्ने अनुमति चाहेँ। साँच्ची भन्ने हो भने जाँगर गइसकेको छ। अब हामीले विगत मलाई लाग्छ हाम्रो 3 वर्ष 10 महिना पुगेर आज 5 दिन कट्यो जस्तो मलाई लाग्छ हामीले जिम्मेवारी सम्हालेको। हामीले जुन दिनदेखि नगरपालिकामा कार्यभार सम्हाल्यौँ, मलाई लाग्छ दोस्रो तेस्रो मिटिङदेखि नै सार्वजनिक जग्गालाई संरक्षण गर्नुपर्छ, गरिनुपर्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ, धेरै खाले झमेला मुद्दा मामेला सबै खाले बोक्दै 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 यो अवस्थामा आउँदै गर्दा आज राज्यले संरक्षण होइन, अब नितान्त सुकुम्बासीको लागि जम्मा 9 धुर, तर जोसित सम्पत्ति छ, जसले चाहिँ टोकन किन्नु भएको छ, गरिबहरूको टोकन किनेर मेरो भनिरहनु भएको छ, उहाँहरूले एउटा 2 लाख रुपियाँ लिएर 20 लाखको कागज बनाएर सिरानीमा हालेर यो जग्गा मेरो हो भनेर भन्दै गर्दाखेरिमा राज्यले त्यो जग्गा उहाँहरूले नै 1.5 बिघासम्म किन्न पाउने भनेर चाहिँ एउटा नीति ल्याएको कारणले हामीलाई यो अबका दिनमा वडा कार्यालय, स्वास्थ्य चौकी, बस पार्क कहाँ बन्ने, के कसरी बन्ने, कसले जोगाइदिएर बन्ने? राज्य स्वयं यो बाँड्ने तयारीमा छ, ढुकुटी भर्ने तयारीमा छ, जग्गा बेचेर ढुकुटी भर्ने तयारीमा भएका कारणले हामीले हिजोदेखि लिएको लक्ष्य आज हामी सबैजना फेल भएको अनुभूति हामीले गरिरहेका छौँ। त्यसैले मलाई लाग्छ यो रत्नगरको सबै वडाको सेन्टरमा पर्छ जस्तो लाग्छ सबैलाई। बदरनी 7 नम्बरको बदरनीदेखि 16 नम्बरसम्मलाई हेर्दाखेरिमा यो ठाउँ सेन्टर छ। सबै ठाउँमा हामीले 7देखि 17 16सम्मको यो क्षेत्रफलमा 1देखि 16 वार्डमा एउटा साझा धारणा बनाएर अगाडि बढ्न सकेनौँ भने भोलिका सन्ततिको लागि भूकम्प जाँदाखेरि गएर उभिने ठाउँ नरहने अवस्था छ। त्यसैले मैले आदरणीय मेयर साहबलाई यही फ्लोरबाट फेरि पनि अनुरोध गरेँ, कति सकिन्छ 50%, 60%, 70% कति सकिन्छ हामीले जिल्ला स्तरीय यो भूमि व्यवस्था समस्या समाधान आयोगको अध्यक्षज्यू लगायतको टिमसित बसेर केन्द्रमा गएर भए पनि हामीले यसलाई जोगाउनुपर्छ, अन्यथा कुनै पनि खाले पूर्वाधारहरू बन्न सक्ने सम्भावना छैन। हिजो हामीले सौरामा चाहिँ विद्रोह गरेर, द्वन्द्व गरेर एउटा व्यक्तिसित 3.5 बिघाको हाराहारीमा जग्गा लिएर सभा हल बनायौँ। आज बस पार्कको लागि लड्दैछौँ, तर भोलिका दिनमा त्यो सबै बाँडियो भने कोसित लड्ने? पूर्जा भएको जग्गामा पैसा तिर्नको लागि राज्यसित पनि त्यति धेरै सम्पत्ति नरहला। आज त सस्तोमा 8%देखि 200% राज्यले तोकेको रेटमा भनिएको छ भने भोलि व्यक्तिसित लिँदाखेरि त गाह्रै पर्ला। त्यसैले मैले यो सिङ्गो फ्लोरलाई अनुरोध गरेँ, हामी कुनै पनि सुकुम्बासीको घर भत्काउने पक्षमा छैनौँ। सुकुम्बासीको लागि हामीले रातो फर्म भर्दै गर्दाखेरिमा हामीमा एउटा खाले ऊर्जा थियो, अब हामीले सुकुम्बासीलाई कमसेकम एउटा पूर्जा थमाउन सक्ने अवस्था आयो भन्ने खाले चाहिँ एउटा ऊर्जा थियो भने सेतो फर्म त्यसपछि सेतो पूर्जा त्यो भर्दा हामीलाई ऊर्जा छैन। अब यो हामीले हिजोदेखि जोगाएको चिजहरू नष्ट हुँदैछ भन्ने खाले चाहिँ एउटा वितृष्णा हामीभित्र उब्जिएको छ। त्यसमा तपाईँहरू सबैको साथ चाहिएको छ। साँच्चीकै सार्वजनिक जग्गा चाहिँ हामीलाई चाहिन्छ भनेदेखि हामी एक भएर यहाँ दुई चारजनाले चाहिँ बाक्सामा राखेको पैसा निकाल्ने बेला आएको छ भने त्यो पैसालाई रोकेर हामीले हाम्रो सम्पत्ति, राष्ट्रिय सम्पत्ति, हाम्रो वडाको सम्पत्ति, तपाईँ हामी सबैको सम्पत्ति जोगाउन सक्यो भने पक्कै पनि भोलिका सन्ततिले यो ठिकै हो, ठिकै गरेका रहेछन् भन्ने कुराहरू चाहिँ हामीलाई हाम्रो सेखपछि पनि हुन्छ भन्ने अनुभूति मैले गरेको छु। फेरि पनि मलाई यो कार्यक्रममा बोलाएर सबै वडा अध्यक्षहरूको तर्फबाट दुई शब्द राख्ने सुअवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै यो रनपा 10 को वडा कार्यालयबाट सञ्चालन हुने सेवा सुविधाहरू सबै प्रभावकारी रूपमा चुस्त दुरुस्त रूपमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। यसै गरी शुभकामना मन्तव्यको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन रत्ननगर नगरपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय शिशिर पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद साथी। यस समुद्घाटन समारोहका आदरणीय अध्यक्ष वडा नम्बर 10 का वडा अध्यक्ष केशव आचार्यज्यू, समुद्घाटन समारोहका विशेष आकर्षण प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण वनज्यू, यस समुद्घाटन समारोहका विशिष्ट अतिथि उपप्रमुख विमला देवी दुवाडीज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस वडाका वडा समितिका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित महिला समूह, टोल विकास संस्था र सम्पूर्ण उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, सबैमा बिहानको हार्दिक नमस्कार भन्न चाहन्छु।
वडा कार्यालय उद्घाटन गर्न चाहन्छु। भनिदिनु।
यो कार्यालय भवनको आज जुन समुद्घाटन भएको छ, मलाई लाग्छ यसको भविष्य सदा समुज्जल रहोस् भन्ने हार्दिक शुभकामना यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
11देखि 1 बजीभित्रमा आउनु,
मूलतः वडा कार्यालय भन्दाखेरि सानो हो, सरकारको न्यूनतम तहको चाहिँ सबभन्दा तल्लो तहको कार्यालय हो भनेर भनिन्छ, तर वास्तवमा यो फङ्सनल रूपबाट सबभन्दा उच्चतम तहको कार्यालय हो।
11देखि 1 बजीभित्रमा।
हामीले घट्टमा चाहिँ सोलीबाट चाहिँ तपाईँको यो के अरे गहुँ अथवा तोरी आउँछ नि, विभिन्न मन्त्रालय, प्रदेशका मन्त्रालय, विभागहरू अथवा नगरपालिकादेखि लिएर जति पनि विषयगत कार्यालयहरू छन् त्यो चाहिँ सोली बनेर आउने ठाउँ तिनीहरू हुन्। र यो वडा कार्यालयले पिस्ने काम, जनतालाई चाहिँ के भने तपाईँको सेवा सुविधा दिने फङ्सनल काम चाहिँ वडा कार्यालयले गर्छ। स्वयं वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ अध्यक्षको रूपमा, उहाँले 65वटा भन्दा बढी सिफारिस गर्नुपर्छ। त्यति मात्रै होइन, सम्पूर्ण खालका विकास निर्माणका कामहरू, भौतिक रूपबाट सिँचाइ, विद्युत, खानेपानी, बाटोघाटो लगायतको र सामाजिक रूपबाट स्वास्थ्य र शिक्षाका कामहरू यही वडाबाट सम्पादन हुने गर्छ। हामीले पहिलेका चारवटा गाउँपालिकाहरू चाहिँ जोडेर रत्ननगर नगरपालिका बनेको छ भन्ने गर्छौँ, तर वास्तवमा 16वटा गाउँपालिकाहरू जोडिएको छ। जनसङ्ख्याको हिसाबले लगभग 1 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या रत्ननगरमा भइसकेको छ। त्यो हुनाले यो वडा कार्यालय न्यूनतम तहमा स्थापित भए पनि यहाँका सम्पूर्ण वडावासीहरूको सेवा सुविधाको लागि अहोरात्र खटिएको मैले पाएको छु। र सँगसँगै प्रशासनिक हिसाबले हाम्रो सचिवज्यू र उहाँको कर्मचारी साथीहरू, हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। मलाई आशा छ म यहाँ रहँदा बस्दा लगभग 2 महिना हुन आँट्यो, कहीँबाट केही खालको गुनासो आएको छैन र भोलिका दिनहरूमा पनि कति कुनै गुनासो नदिनु होला। यदि कुनै अप्ठ्यारो समस्या पऱ्यो भने प्रशासनिक हिसाबले चाहिँ मलाई सोध्ने गरिदिनु होला। म कमसेकम काम फुकाउन सक्छु भन्ने मलाई लाग्छ, किनभने विगतको अनुभव र पढाइ लेखाइको हिसाबले पनि केही कुरा फुकाउन सकिन्छ। सेयरिङ गऱ्यो भने चाहिँ त्यो हामी समस्यामूलक बन्ने होइन, हामी सबै समाधानमूलक बन्ने हो। कसरी हुन्छ जनताको समस्यालाई हल गर्नेतर्फ हामी जानुपर्छ। पहिले पहिले चाहिँ के भने यो कर्मचारी तन्त्र शासनको रूपमा थियो भने अहिले सर्भिङको रूपबाट छ। त्यो चाहिँ केयरिङ, सर्भिङ, जनतालाई कसरी सेवा दिन सकिन्छ भनेर मात्रै सोधिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सर। मैले यहाँहरूलाई यो विवरण प्राप्त भइसकेको थिएन। अहिले हाम्रो इन्जिनियर साहबले यो कार्यालय भवन कहिले सुरु भयो, कति लागतमा सुरु भयो, उसको विवरण छोटो रूपमा यहाँहरूलाई चाहिँ सुनाउन चाहन्छु। यो दुई चरणमा गरी यो कार्यालय भवनको निर्माण भएको थियो। पहिलो ठेक्कातर्फ जुन कार्यालयको चाहिँ निर्माण गर्ने क्रममा पहिलो चरणमा चाहिँ ठेक्का मार्फत यो कार्यक्रम चाहिँ यो भवन निर्माण भएको थियो, जसको नाम चाहिँ वडा नम्बर 10 वडा कार्यालय भवन निर्माण थियो र सम्झौता मिति मङ्सिर 2076 मङ्सिर 27 गते 2076 सालको मङ्सिर 27 गते सुरु भएको थियो र त्यो पहिलो चरणको काम चाहिँ 2077 भदौ 9 गते सम्पन्न भएको थियो। र यो चाहिँ निर्माण गर्ने चाहिँ कम्पनी चाहिँ गौतम बिल्डर्स भरतपुर भन्ने कम्पनीले निर्माण गरेको हो। र योजनाको कुल लागत 38,87,776 रुपियाँ थियो प्रथम चरणको। र दोस्रो चरणमा जुन हामीले देख्न सक्छौँ अगाडिको सेडदेखि लिएर कम्पाउन्ड वाल यस्ता कामहरू निर्माण सम्पन्न गर्ने क्रममा उपभोक्ता समिति मार्फत सम्पन्न भएको थियो। यसको सम्झौता चाहिँ 77 साल पुस 25 गते भएको थियो र पुस असोज 25 गते सम्झौता भएको थियो र पुस 25 गते यो दोस्रो चरणको काम सम्पन्न भएको थियो। यो चाहिँ उपभोक्ता समिति मार्फत यो काम सम्पन्न भएको हो, पछिल्लो चरणको काम। र यसको कुल लागत 12,44,121 रुपियाँ 49 पैसाले यो दोस्रो चरणको काम सम्पन्न भएर हामी यो चरणसम्म आइपुगेका हौँ। यति कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरूलाई चाहिएमा यो विवरण मसँग उपलब्ध छ, यहाँहरूले लिन सक्नुहुन्छ। र विस्तृत विवरण यहाँहरूलाई कसैलाई हेर्न बुझ्न मन छ भने हाम्रो योजना शाखा, लेखा शाखा लगायतका शाखाहरूमा यसका सम्पूर्ण कागजातहरू उपलब्ध छन्। यहाँहरूलाई कुनै जिज्ञासा भए, बुझ्न मन लागे यहाँहरूलाई खुला रूपमा बुझाइदिने हामीले चाहिँ नगरपालिकाको तर्फबाट, हामी व्यक्तिगत तर्फबाट हामी प्रयत्न गर्नेछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै म शुभकामनाको मन्तव्य क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन रत्ननगर नगरपालिकाका उपप्रमुख विमला देवी दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र एकैछिन है, आसन ग्रहणलाई थोरै जोडेँ। पछि आउनु भए पूर्व वडा अध्यक्ष नारायण महतोज्यू, राष्ट्रिय जनमोर्चाका अध्यक्ष नारायण आचार्यज्यू अनि नगरपालिका राप्रपाको अध्यक्षज्यू समथिङ बास्तोला, टेकमाया बास्तोला कि हुनुहुन्छ, आसन ग्रहणका हार्दिक अनुरोध गर्न चाहेँ। र नगरपालिकाबाट शाखा प्रमुखको रूपमा पञ्चकन्या सामुदायिक वनका अध्यक्ष धर्मराज अधिकारीज्यू, मैले अघि नाम उच्चारण गरेको थिएँ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कृपा म्याडमलाई चाहिँ मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। कार्यालय 10 नम्बर वडा कार्यालय उद्घाटन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, 10 नम्बर वडाका अध्यक्षज्यू, यसै कार्यक्रमका समादरणीय प्रमुख अतिथि नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, आमा समूह, सहकारी, टोल विकास संस्था लगायत सम्पूर्ण पत्रकार बन्धु र यस कार्यक्रमलाई सम्पूर्ण कर्मचारी मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने सम्पूर्ण सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बिहानीको नमन गर्न चाहेँ। धेरै कुरा गर्नु छैन, उहाँ मान्छे उता पनि अर्को कार्यक्रम भएको हुनाले फोन आइराखेको छ, मैले सुनिराखेको छु, त्यस कारणले म धेरै कुरा बोल्न गइरहेको छैन। यस वडाको सन्दर्भमा हामीले चाहँदा चाहँदै पनि बर्खामा पानीले पनि डिस्टर्ब गर्यो, हामीले चाहिँ यहाँ यसले गर्दाखेरिमा पनि केही रोकियो र ठेकदारको कारणले पनि केही चाहिँ ढिला हुन गयो, त्यो हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले हामीले सोचे अनुसारले अलि चाँडै चाहिँ जति चाँडै गर्न पर्ने हो त्यति चाँडै गर्न नसकेको कुराहरू हामी सबैलाई, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो र हामीलाई पनि थाहा भएको कुरा हो। र विशेष त यस वडामा चाहिँ जुन यो वडा बनाउने सवालमा तपाईँहरू सबैको चाहिँ सहभागिता रह्यो, सबैले रेखदेख गर्नुभयो, सबैले चाहिँ चासो राख्नुभयो, त्यसको लागि पनि नगरपालिकाको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। यहाँ म आउँदाखेरिमा, हेर्न आउँदाखेरिमा सबैले चाहिँ यसको चाहिँ चासो राखेको चाहिँ देखियो, त्यसो भएको हुनाले तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र म आज धेरै कुरा नगरिकन धेरै कुराहरू आइ पनि सकेका छन् र मेयर साहबले पनि कुरा राख्नुहुनेछ, म धेरै कुरा गर्दिनँ, अर्को कार्यक्रम पनि भएको हुनाले। विशेष त मैले जहिले पनि भन्ने गरेको छु, एउटा कुरा चाहिँ हामी गर्वका साथ भन्न सक्छौँ कि हामी छोडेर जाने बेलामा 16 वार्ड चाहिँ वडा कार्यालयहरू बनेर अब आउने चाहिँ जनप्रतिनिधिले ट्याक्क आएर कुनै पनि केही पनि नकिनिकन कुर्सीमा बस्नेसम्म चाहिँ हामीले बनायौँ भन्ने मलाई लाग्छ, बनाउँछौँ। अब करिब करिब एकदेखि अब मैले 1 देखि 16 वडासम्म, अब 4 नम्बर वडा पनि यसै गरी तयारी भइरहेको छ, 5 नम्बर पनि तयारी भएको छ, 8 नम्बर पनि तयारी भएको छ र 9 नम्बरलाई चाहिँ केही महिना बाँकी रहन्छ। त्यसो भएको हुनाले अरू वडा सबै आफ्नै वडामा बसिरहनु भएको कुरा तपाईँहरू सबैलाई पनि मैले अनुरोध जानकारी पनि गराउन चाहेँ। सायद हाम्रो पालामा सबैजना आफ्नै वडाबाट कार्य सञ्चालन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब करिब करिब त्यो हुनेवाला छ, यो पनि एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। किनभने आउने जनप्रतिनिधिले अब फेरि अर्को आउने अब हाम्रो 1 वर्ष छ, अहिले उहाँले चाहिँ दिन ठ्याक्क भन्नुभयो, मैले चाहिँ एक वर्ष एक वर्ष भन्ने गरेको छु, 1 वर्ष बाँकी छ। अब 1 वर्षपछि आउने जनप्रतिनिधिले चाहिँ केही पनि यो समस्याहरू झेल्न पर्ने छैन र अन्य अरू जति पनि चाहिँ विकास निर्माणका जति चाहिँ बजेट आउँछन् त्यो चाहिँ सबै अरू विकास निर्माणमा लाउन पाउनुहुनेछ। त्यो एउटा चाहिँ फाइदा अब आउने जनप्रतिनिधिले र हामी सबैले लिनेछौँ भन्ने कुराहरू राख्दै यो कार्यक्रम यो चाहिँ यो जुन आज यो अत्यन्त राम्रो ठाउँमा सबैलाई पाएक पर्ने ठाउँमा नै भनौँ न त अलिकति यता छेउ त परेको छ नै, तैपनि अब बजारको नजिक पनि भएको हुनाले यो वडा कार्यालय राम्रै छ भन्ने हामीले सबैले महसुस गरेका छौँ र तपाईँहरू सबैको सहयोग भएको छ। त्यसको लागि सबैलाई धन्यवाद दिँदै यो जुन वडा कार्यालय जुन आज उद्घाटन सत्र एकदम राम्रोसँग सम्पन्न भइसकेको छ र सम्पन्न होस् भन्ने कार्यक्रमको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हामी अघि नै मैले उच्चारण गरिसकेको थिएँ, आफ्नो ऊर्जाशील समय समाज र नगर विकासको लागि विगत समयदेखि आफ्नो भूमिका निर्वाह गर्नुहुने पूर्व जनप्रतिनिधिहरूलाई आजको यस समारोहमा सम्मान गर्ने कार्यक्रम वडाले
सल्लाह वडा
राखेको छ। यसमा चाहिँ प्रमुख अतिथिज्यूले उहाँहरूलाई दोसल्ला र टीका लगाएर सम्मान गर्नुहुनेछ र सबैले तालीको साथमा उहाँहरूलाई सम्मान गर्नुहुनेछ। म सम्मानित व्यक्तित्वहरू जो 2054 सालको निर्वाचनमा रत्ननगर 10 को तर्फबाट जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुहुन्थ्यो पूर्व, त्यही भएर मैले पूर्व जनप्रतिनिधिको रूपमा उच्चारण गरेँ। तत्कालीन वडा अध्यक्ष नारायण महतोज्यू कृपया अगाडि आएर सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ र सम्मान गरिदिनु न म प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ।
अध्यक्षज्यू
टीका लगाइदिनु।
खै नारायण दाइ, खै
अरू सदस्य पनि बोलाउँदै गरौँ।
अरू कमल दाइ, हटन दाइ, खै हटन दाइ नआउने रे, गएर घरै लिन गएँ।
भइहाल्यो नि, के हो त नि।
नगरपालिकामा मेरो नाम लेखाएको छ अरे, कहाँ मेरो नाम कसले देखाइदियो मलाई जाँदा।
संस्थापक वडा अध्यक्ष ल फुल नि भयो फुल। ए ल एकदमै
त्यसै गरी वडा सदस्य हर्कबहादुर अधिकारी, तत्कालीन वडा सदस्य, त्यसै गरी हटना राउत, सपना बोहरा, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न। उहाँहरू आज अहिले उपस्थित भइराख्नु भएको छैन। म प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहेँ।
सपना हुनुहुन्न।
उहाँ मात्रै अर्कोलाई आउनु भएको
हस्, धन्यवाद।
ल ल ल, ओके ओके, ल ल ल ल, एकदम ठिक छ ल।
बोल्दै गर।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। उहाँहरू आउनुभएको खण्डमा कार्यक्रम चलिरहँदा हामीले सम्मानको कार्यक्रमलाई जोड्नेछौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
दाइ बस्नु त।
आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख नारायण वनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। हामी हाम्रो वडा नम्बर 10 को वडा कार्यालयको समुद्घाटन कार्यक्रममा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि आदरणीय उपमेयर साहब, त्यस्तै प्रमुख प्रशासनिक अधिकारीज्यू, सबै वडा अध्यक्ष साथीहरू, त्यस्तै गरी दलका समादरणीय मित्रहरू, मेरा वडा समितिका कार्य समितिका साथीहरू, कर्मचारी मित्रहरू, कार्यक्रममा पाल्नुहुने तमाम टोल विकास संस्था लगायत सङ्घ संस्थाका आमा बुवा दादा दाजुभाइ तथा दिदीहरू, पत्रकार मित्रहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभ बिहान भन्न चाहन्छु। धेरै कुरा आइसकेका छ, हामी अघि भनिसकेका छौँ, अब लास्टतिर आइपुगेका छौँ र हामीले धेरै लामो प्रयासपछि हामीले यो वडा कार्यालय, यो नेपालकै पहिलो वडा कार्यालय जसको भूमिगत चाहिँ पार्किङ भएको छ। हामीले यो बढ्दो सहरीकरण भएको हिसाबले भोलि पार्किङको व्यवस्था अलिक कम हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ अन्डरग्राउन्ड पार्किङ गरौँ भन्ने हेतुले गरेका थियौँ। तर अघि वडा नम्बर 7 को मेरो प्यारो राजन भाइले चाहिँ जुन कुरा गरिराख्नु भएको छ, हाम्रो एकदमै समस्याको विषय हो र हाम्रो कन्सर्नको विषय पनि हो। यसरी बनाउनु पर्दा हामीले सार्वजनिक जग्गा खोजेर हामीले सार्वजनिक जग्गा चाहिँ संरक्षण गर्न सक्यौँ भने हामीलाई यो भूमिगत पार्किङ गर्नु पर्दैन। हामीले बाल उद्यान, विभिन्न खालका उद्यान, विभिन्न खालका खेलहरू, अहिले मैले देखिरहेको छु परशुरामजीको जानु भेटरानहरूले चाहिँ अहिले त्यो ब्याडमिन्टन खेल्ने, इन्डोर खेल्ने धेरै कुराहरू हामीलाई चाहिएको छ र हामी जग्गा जोगाउने पक्षमा छौँ। र यो बुढी कुलोको चाहिँ मापदण्ड नका मेरो वडामा पुग्दाखेरि 85 मिटरसम्म छ, हामीले जहाँ सिटिएल बनाएको छौँ। तर हिजोका अग्रजहरूले कहीँ कतै कमी कमजोरी गर्नुभयो, उहाँहरूले दर्ता गर्नुभयो। अहिले बुढी कुलोको त्यो पुल टाढेको जुन हाइवेले बनाएको चाहिँ 35-36 सालतिर बनाएको पुल 35-36 मिटर छ, तर त्यहाँ 6 मिटर छ दर्ता गरिएको छ।
यहाँ हामीले त्यही बस पार्क खोजेको बनाउँछ, अहिले तपाईँहरू हामी त्यही जानेछौँ। त्यो पनि खोजेको यो हिजो कहाँ कहाँ लौरीगोल दर्ता भयो, बुढीपुलाहरू दर्ता भए, विभिन्न सानो दर्ता भए। अहिले हामी त्यो चाहिँ हिजो जे जे भयो भयो, तर हामी भावी सन्ततिका निम्ति त्यो जग्गा चाहिँ उपहारको रूपमा राखिदिनुपर्छ। हिजोको अग्रजहरू के गरे हामीले कमसेकम त्यो दियौँ भने भोलि वृद्ध बाटिका होला, महिला बालबालिका बाटिका होला, हामीलाई अरू संस्था चाहिँदैन होइन। अब बढ्दो सहरीकरण भएको छ, 1 लाखभन्दा बढी पपुलेसन भइसक्यौँ हामी चाहिँ। र मैले भन्ने गरेको छु, तपाईँलाई थाहा छ, चितवनको नेपालको मुटु रत्ननगर, रत्ननगर पनि सर्वाधिक नेपालीहरूले रुचाएको ठाउँ। यहाँ संसारभरिका मान्छेहरू आउने गर्छन्। तपाईँ अहिले सौरा जानु भने आन्तरिक पर्यटनले प्रबन्धनले खचाखच भरिएको छ। एकपल्ट कोरोना कालले हामी गाह्रो बनाएको छौँ, फेरि कोरोनाको कहर बढिएको छ, अब मास्क लगाउनु पर्ने स्थिति बनाएको छ। यो मानेमा हामीले चाहिँ रत्ननगरलाई साँच्चीको रत्न बनाउने यो पौरखीहरूको नगरपालिका हो भनेपछि हामीले कमसेकम पौरखी गर्नेहरूलाई पनि सम्मान गर्नुपर्छ। अहिले भर्खर मात्रै हाम्रो हिजो 54मा निर्वाचित भएको अध्यक्ष लगायत साथीहरूलाई सम्मान गर्न चाहन्छु। यो मानेमा हामीले एकपल्ट चाहिँ अब आन्तरिक भिजिट पनि गर्नुपर्छ जस्तो लाग्यो। 1 देखि 16 वडाका साथीहरू जनप्रतिनिधिहरूको बिचमा घुम्नुपर्ने जस्तो लाग्यो। अस्ति मेलमिलापको कार्यक्रममा चाहिँ उपचारको हेरेको, त्यहाँ हाम्रा साथीहरू त सौरै घुम्नु भएको रहेछ। आफ्नै नगरपालिका कति विकास भयो, कहाँ हामीले कहाँ कहाँ पुल बनायौँ, के के बनायौँ, कति बाटो नगरपालिकाले यसपालिदेखि बाटो चाहिँ लगभग लगभग पिच गरेर सम्पन्न गर्छ नयाँ बाटाहरू। केही अब भएन छुट्टै कुराहरू हो। अहिले भर्खर मात्रै हामीले नगरपालिकाको चाहिँ एउटा 4 बिघा, आज विनोद भाइ आउनु भएको छ वडा नम्बर 8 को, त्यहाँ जग्गा जोगाएको कारणले 4 बिघा चान्चुन जग्गामा चाहिँ वाटर किङडम बन्दैछ। त्यसको चाहिँ लगभग 7 करोड 45 लाखमा त्यो हामीले पराएको छ। हामी ठेक्काको प्रश्नमा गर्छौँ, प्राइभेट सेक्टर पनि बनाउँदैछौँ। ठुल्ठुला सिटीहरू बन्दैछ होइन। त्यसपछि बस पार्क बन्दैछ। हिजो मात्रै मैले मन्त्रालयसँग कुराकानी गरेको थिएँ, एउटा अत्याधुनिक बस पार्क बन्नेवाला छ। चिसारी कट्ने बित्तिकै दोबानमा पुल बनिएको छ, 14, 15, 16मा पुलहरू बन्दैछन्। धेरै कामहरू बाटाघाटा कामहरू बनिरहेका छन्। तपाईँलाई पशुहाट बनिरहेको छ, हस्पिटल अहिले 50 सयको हस्पिटल भइसक्यो र प्रदर्शनी लिइसकेको छ। स्कुलहरूलाई उच्चतम वास्तवमा सामुदायिक स्कुललाई चाहिँ कसरी प्रमोट गर्ने र कसरी प्राविधिक शिक्षातिर लाने भन्ने सवालमा हामी लागिरहेको छौँ। यहाँ मैले गुरुवर पनि देखिरहेको छु। त्यसैले हाम्रो उद्देश्य चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र पशुलाई कृषिका निम्ति पनि त्यही खालको गरिरहेको छौँ। तर अब अहिले के देखिन्छ भने भूमिहीन किसानहरू हुनुहुन्छ, भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, भन्ने गर्नुहुन्छ, मेयर साहब यो यसो सिरानीमा यो सानो लाल पूर्जा राखेर मर्न पाए कस्तो हुन्थ्यो होला भन्नुभएको छ। त्यो दिने राज्यको दायित्व पनि हो। त्यो मानेमा हामी लागिरहेका छौँ। अघि भन्नुभयो 7 धुर 9 धुर जग्गा त्यो लिनेछ, तर जसले अभिव्यक्तिको नाममा त्यो सेतो पूर्जा लिने, अन्य खालको गतिविधि गर्ने, त्यो कुरामा चाहिँ 1.5 बिघासम्म किन्न सक्नेछ भनेर भनेको छ। अघि भनिसक्नु भएको दोहोऱ्याउन चाहन्न। त्यो मानेमा हामी लडाइरहेका छौँ। अनि धनीलाई धनी बनाउने अनि गरिबलाई गरिब बनाउने कहाँको यो नियम हुन्छ? नियमसँग त होइन भनेर छौँ। हामीले मन्त्रीले धेरैसँग मेरो टक्राव भइसकेको छ, आएको अध्यक्ष यही हुनुहुन्छ। यो मानेमा चाहिँ अब तपाईँहरूले साथ दिनु परेको छ कि हामीले बेइमान गर्नु पर्यो। अहिले के पनि आएको छ भने कति के गर्नु छ, भोलि चुनाव लड्नु पर्दैन, अलिअलि यसो आउँछ नि हो, यसो जग्गा सिफारिस गर्नु वडा छैन भनेर हाम्रो आएको छ। तिम्रा पैसा तिमीसँग राख, बेइमानी नगर, हामीलाई बेइमानीबाट त नदेखाऊ। हामी निष्ठाको राजनीति गर्छौँ, किनभने जनताले हामीलाई भोट दिनुभएको छ। उहाँको चाहिँ दान भनेको कुरा चाहिँ एउटा भन्छ नि त, हामीले अब कन्यादान, मट्टीदान, मतदान, के के दान, हामीले एउटा उच्चतम दान लिएका छौँ। यो मानेमा हामी सिरियस छौँ। त्यसैले तपाईँले दिएको दान चाहिँ हामी कुनै हालतमा त्यसलाई चाहिँ अपमान गर्न चाहँदैनौँ। त्यसैले यहाँ पनि थुप्रै जग्गाहरू छन् अहिले 10 नम्बरमा, तपाईँहरूको चासोको विषय हुनुपर्छ। हामी जनप्रतिनिधि लडिरहेका छौँ। त्यसैले यो नगरलाई सुन्दर बनाउने सवालमा, यो नगरलाई उन्नत बनाउने सवालमा विशेष वडा नम्बर 10 सबभन्दा बढी इन्क्रोचमेन्ट, बढी बहुसङ्ख्यक जनजाति भएको ठाउँ, मान्छेहरूको आगमन भएको ठाउँ, मैले भने अघि सर्वाधिक चाहिएको सबै मान्छे चाहिँ रत्ननगर आउँछन्। अनि सौरा जहाँ नेपालको तेस्रो गन्तव्य भन्छौँ, बाई the way Kathmandu भएको वडा नपरेकाले नत्र हाम्रो पहिलो दोस्रो स्थान हो। तपाईँ अहिले हेर्नु भनेदेखि हजारौँको सङ्ख्यामा अब हामीलाई सेतो खाला चाहिँ चाहिँदो रहेछ, हामीलाई गोरो खाला चाहिँदैन। अब हामी आन्तरिक रूपमा पर्यटन गर्छौँ, हाम्रा दिदीबहिनीहरू आउनु भएको छ, सरकारीका विभिन्न रमाइलो भइरहेको छ। त्यसैले रत्नगरमा आउँदा अब हामीलाई हाम्रो कन्सर्न के भनेदेखि 10 नम्बरले के गराउने, आफूलाई पिठुवातिर के गर्ने, पञ्चकन्या के गर्ने, एउटा खालको सबै क्षेत्रमा चाहिँ त्यो चाहिँ हामीले पर्यटनलाई घुमाउन सक्यौँ भने त्यो हाम्रा निम्ति सुखद हुनसक्छ। तर यो मानेमा हामीले सोचिरहेका छौँ। त्यसले पनि धेरै कुरा गर्नुभन्दा पनि तपाईँलाई थाहा छ अहिले त्यहाँ बस पार्क बनाइरहेको छौँ, बनिसकेको छ, आज उद्घाटन गर्दैछौँ। त्यो पनि सानो दुःखले आर्य बस पार्क धेरै मुद्दा खेप्नु परेको छ। हामी मुद्दा खेप्नेमा त पहिलो भएको छ दाजु नगरपालिका, मेयरले लुटपाट गर्यो भनेको छ, के के भनेको छ, मलाई 1 करोड 15 लाखको शुद्ध मुद्दा छ। हामी सबैलाई मुद्दा लागेको छ, मुद्दा दिने क्रम जारी छ। हामी तपाईँहरूको साथ पाएको छ मुद्दा दिनु, किनभने आफ्ना निम्ति लगायो, आफ्ना निम्ति स्वार्थ गरेर होइन, आम नागरिकको हितमा नगरवासीको हितमा चाहिँ गरिन्छ भने हामीलाई के डर होइन। त्यो मानेमा चाहिँ राम्रा काम गर्ने निम्ति मुद्दा लड्न तयार चाहिन्छ। अहिले हाम्रो हाउस नआउनु भएको छ, उहाँले त्यो जिल्ला प्रशासनमा पनि सिडिओको रूपमा, सहायक सिडिओको रूपमा काम गरिरहनु भएको छ, अनुभव खाने हुन्छ। तपाईँ अघि भन्नुभएको छ सेवा प्रवाहमा कुनै कमी हुँदैन होस्।
अध्यक्ष लगायतका हाम्रो 5 जनाको टिम छ र कर्मचारी साथीहरू हुनुहुन्छ, असाध्यै निस्वार्थ ढङ्गले लाग्नु भएको छ होइन। हाम्रा जति पनि वडा चाहिँ देख्नु भएको छ, अत्यन्तै वास्तवमा निर्मल पवित्र हुनुहुन्छ। अहिलेसम्म सायद तपाईँले चाहिँ कतै केही सुन्नु भएको छैन, नसुन्नु परोस्, मेरो हामी त छँदैछ। त्यसरी कर्मचारी साथीहरू पनि आफ्नो सेवा, जस्तो पुष्प भाइ यहाँ चाहिँ लामो समयको अनुभव प्राप्त गरेको एउटा कर्मचारी हुनुहुन्छ सचिवको रूपमा। मलाई लाग्छ सेवा प्रगति सवालमा भाइ सोम, त्यसै गरी अरू भाइ बहिनीहरू छन् यहाँ। हामी काम गर्ने सवालमा अहिलेसम्म फोन आएको पनि छैन। कमसेकम नागरिकले चाहिँ समयमै जान सक्ने स्थिति बनोस् कि ताकि उहाँले चाहेको सुविधा बेठिक चाहिँ काम गर्नु भएन। राम्रो काम गर्ने सवालमा सबै जाने सवालमा चाहिँ त्यो खालको जुन काम गरिराख्नु भएको छ। अब कार्य सम्पादनको सवालमा आफ्नो घरवासी प्राउडली मजाले घरबेटीले के भन्छ भन्ने छैन। अब यसलाई राम्रो चाहिँ त्यसलाई चाहिँ डेकोरेटिभ गर्ने, यसलाई अझै व्यवस्थित गर्ने, यसलाई अझै राम्रो गर्ने र आएका चाहिँ अब चाहिँ हाम्रा सेवाकारी हाम्रो नगरवासीहरूलाई वडावासीहरूलाई चाहिँ मुस्कानसहितको सेवा गर्ने, चट्ट बनाउने, राम्रोसँग गर्ने, चिया सिया खुवाउने सेवा चाहिँ पठाउने। हाम्रो काम चाहिँ अब धेरै छैन। अब एक वर्ष 14 महिना बाँकी रहेछ हिसाब किताब राजन भाइले भनेअनुसार हामी अब अन्तिम अन्तिममा आइरहेको छौँ। अन्तिम अन्तिमतिर चाहिँ सकभर अब आउने जनप्रतिनिधिलाई चाहिँ यो अलिकति चाहिँ त्यो यो चाहिँ आर्थिक हिसाबले व्यवहार नपर्ने गरी बस पार्क बनाइदिएको छ, सिटी हल बनाइदिएको छ, वडा कार्यालय बनाइदिएको छ, सबै कुरो बनाइसकेपछि अनि के हुन्छ भनेर बजारलाई कसरी ब्युटिफाई गर्ने, बजारलाई कसरी सुन्दर बनाउने आफ्नो वडालाई। अब हामी चाहिँ खालि अब चाहिँ सुन्दरताको कुरा गर्छौँ, ग्रिनरी बनाउने, बाटा बाटा रमाइलो राम्रो बनाउने, ग्रिनरी बनाउने, बिरुवा रोप्ने, खाली रहेको जग्गालाई गर्ने काम हुन्छ। अब किनभने कालो पत्र भइसकेको छ। अबको फोकस भनेको एउटा शिक्षामा, अर्को स्वास्थ्यमा, अर्को कृषि र चाहिँ अब पशुमा त हामी गरिरहेका छौँ त्यसमा। र अब ती भएका जग्गालाई संरक्षण गर्दै सम्बोधन गर्दै अनि हाम्रा ज्येष्ठ नागरिकलाई कसरी सम्मान गर्ने। र अर्को कुरा चाहिँ तपाईँले हामीले गरिरहेका छौँ, बालमैत्री नगरपालिका घोषणा भएको छ, यो त वातावरण मैत्री वडा पनि हो। यो मानेमा अझ वातावरण जोगाउने सवालमा देख्नुभयो अहिले वातावरण कस्तो भएको छ, आँखा पिरो भएको छ। वातावरण चाहिँ अहिले काठमाडौँमा अहिले भिजन अहिले प्लेन चढ्न छोडिसक्यो, यस्तो अवस्था भएको छ। मान्छेहरू अहिले चाहेर या नचाहेर चाहिँ मुभ गर्न सक्नु भएको छैन, किनभने हामीले वातावरणसँग चाहिँ सम्झौता गरेनौँ, वातावरण बिगार्ने काममा हाम्रो भूमिका रह्यो। र अहिले जङ्गलमा आगो लगाउने, घरेलु लगाउने, के के लगाउँदा लगाउँदा अहिले यो खालको अवस्था भएको छ। अहिले भिजनै छैन, अहिले कस्तो खालको आँखा पिरो भएको अवस्था छ। त्यसैले हामीले हरेक टोलहरूमा चाहिँ वृक्षारोपण गऱ्यौँ। हामीले चौनै पास गरेका थियौँ, दुईवटा बिरुवा रोपौँ भनेर त्यति बेलादेखि। अहिले त्यति बेला दुईवटा रुपियाँ गरेको भए आज मलाई लाग्छ नगर हराभरा भइसकेको हुन्थ्यो। त्यो माने पनि दिदीबहिनीहरू यहाँ हुनुहुन्छ टोल विकास संस्थामा, हामीले ऊ पनि राखेका छौँ। हजुरहरूले ग्रिनिङ गर्ने सवालमा चाहिँ हामी यो टोल विकास संस्थाले अथवा यो चाहिँ म आमा समूहले अथवा हामी सहकारीको तर्फबाट हामी 10 नम्बरलाई चाहिँ साँच्चीकै सुन्दर बनाउँछौँ। हामी तपाईँलाई बिरुवा बानी त राख्नु भएको छ, त्यो मानेमा अब चाहिँ वास्तवमा नगरका चाहिँ बाटाघाटाहरू राम्रो गर्यो र वातावरणलाई शुद्ध बनाउन सक्यौँ र फोहोर मैलालाई व्यवस्थापन गर्न सक्यौँ भने त्यो हाम्रा निम्ति सुखद हुनसक्छ। मैले धेरै नबोलिकन अब बस पार्कमा पनि यहाँहरूलाई निम्ता गर्न चाहन्छु र त्यो बस पार्क अब आजदेखि हामी उद्घाटन गर्दैछौँ। र बजारमा रहेको जति पनि चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ बसले दुर्घटना हुने, हाम्रो बकुलर चोक, त्यसपछि सौरा चोक, टाढी चोकमा चाहिँ टेम्पो म्याजिकले गर्दा गाह्रो भएको छ, दुर्घटना भएको छ, हातखुट्टा भाँचिएको छ, अनि धेरै फोन आउने गर्छ। अब काठमाडौँबाट सौरा जाने, के अरे सौराबाट काठमाडौँ जाने बस पनि त्यहीँ बस्छन्, त्यही बस त्यहाँ व्यवस्थित गरेर हामीले त्यहाँ आवासीय सहितको बस पार्क हो, त्यो सानो छ, बुटिक बस पार्क, चिटिक्क परेको बस पार्क मात्रै हो। त्यो चाहिँ राम्रो बनाउने प्रयास गरेका छौँ। त्यसैले जसरी वडा कार्यालय राम्रो बनाएको छ त्यो पनि एउटा राम्रो बनाउने प्रयास, त्यो जग्गालाई समुचित सदुपयोग गरेका छौँ। त्यो मानेमा त्यहाँ पनि उपस्थित भइदिनका निम्ति अनुरोध गर्दै र आज वास्तवमा हामीले हाम्रो आफ्नो वडा कार्यालय उद्घाटन गर्ने अवसर प्राप्त भएको छ। यो हाम्रो निम्ति खुसीको क्षण हो। आज हामी खुसी बाँड्दैछौँ। हामीले अब यसलाई कम्प्लिट गर्न पनि बाँकी छ। यिनै कुराहरू राखेर हाम्रो निमन्त्रणालाई स्वीकार आइदिनु भयो दलका साथीहरू, समाजका चाहिँ जनप्रतिनिधि साथीहरू, यहाँको अभिभावकहरू सबैप्रति फागु चलिरहेछ। हिजो आज फेरि मधेसमा मनाइने फागु पनि चलिरहेछ। सबै हामी दुइटै मान्छौँ, पहाडको पनि मान्छौँ, तराईको पनि मान्छौँ। त्यसरी होलीको हार्दिक मङ्गलमय शुभकामना। नजिकै आएको नयाँ वर्ष 2078 वैशाख हामी त्यसमा पदार्पण गर्दैछौँ। सबैलाई सुख शान्ति समृद्धिको कामना र 78 कोरोना मुक्त भए मुक्त भएको अवस्था बनोस्, हामी यही चाहना प्रकट गरौँ। र विशेष त पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राखेर मेरा भनाइलाई विश्राम दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँहरूलाई मेरो अनुरोध, एउटा अनुरोध छ। वार्ड कार्यालय रत्ननगर 10 भन्ने एउटा फेसबुक पेज छ। धेरै मान्छेले त्यो हेरिदिनु भएको छैन।
कहीँ भेटिन्न, जति खोजे नि भेटिन्न, नभेटिने छ।
जति पनि नगरपालिकाबाट सूचना प्रसारित हुन्छन् हामी त्यो पेज मार्फत यहाँहरूलाई सूचना सम्प्रेषण गर्ने प्रयत्न गरिरहेछौँ। त्यो चाहिँ हेर्नको लागि कृपया तपाईँहरूले वार्ड कार्यालय रत्ननगर 10 फेसबुकमा गएर खोज्नुभयो, सर्च गर्नुभयो भने त्यसलाई एकचोटि लाइक गरिदिनु भयो भने प्रत्येक पल त्यहाँका सूचनाहरू तपाईँको चाहिँ अब फेसबुक पेजहरूमा आइरहेको हुन्छ। त्यो हेर्दैनको लागि र यो सूचना चाहिँ आफ्नो टोलवासी गाउँ ठाउँमा पुर्याइदिनु भयो भने नगरपालिकाले कतिपय अनुदानका कुराहरू सूचना निकाल्दा पनि भर्न नगएको अवस्था छ। भर्ने अनि जानुभएको छैन भन्दा पछि त्यो कार्यक्रम सिद्धिएपछि आह थाहा नै पाइएन भन्नुहुन्छ। अब सबैलाई भन्न पनि सकिएन, अब त्यो सूचना पनि हेर्ने हाम्रो बानी छैन, भित्तामा टाँसेर नै हेरिन् त बरु त्यो अहिले चाहिँ मोबाइल हेर्ने बानी सबैको भएको कारणले यसतर्फ यहाँको जाने यहाँ लागिदिनु होला भन्ने अनुरोध गर्न चाहेँ। र दोस्रो कुरा, वडा कार्यालय अहिलेसम्म भानुचोक रत्ननगर 9 को भवनमा थियो भने आजको अहिले 10 बजेदेखि हामी सेवा प्रवाह यहीँबाट गर्छौँ। यो सूचना पनि हामीले विभिन्न माध्यम मार्फत त दिइराखेका छौँ, सूचना टाँसेका छौँ, तथापि यहाँहरूले आफ्नो गाउँटोलमा यो सूचना प्रवाह गरिदिनु हुन अनुरोध गर्दछु। र 1.5 वर्ष भयो 8 नम्बर वार्ड कार्यालयमा वडा सचिवको रूपमा कार्यरत छु, 10 नम्बरको। र सायद कम्प्लेन अगाडि भन्नुभएको छैन, यदि छ भने कृपया कम्प्लेन गरिदिनु होला। यहाँहरूलाई एउटा कुरा चाहिँ जानकारी गराउँ, मैले अस्ति एक हप्ता भयो 39 सालमा जन्मेको एउटा सानो प्रजा भन्ने हाम्रो जिस सरको टोलको चाहिँ जन्म दर्ता गरेर नागरिकता बनाएको स्थिति छ। हामीलाई लोभ चाहिँ छैन, गलत कहीँ काम हुन्छ कि भनेर डर चाहिँ मान्छौँ, किनभने थुनिनुपर्छ। तर यति कुरा चाहिँ तपाईँहरूलाई ढुक्क हो, गलत कामको लागि उत्प्रेरित नगर्नुहोस्, सही कामको लागि तपाईँहरूले हामीलाई केही नै दिनु पर्दैन। मुसुक्क हाँसेर आइदिए हुन्छ, मुसुक्कै हाँसेर पठाउँछु। यो चाहिँ यो 10 नम्बर वडा कार्यालयमा कार्यरत रहँदाको मेरो चाहिँ प्रतिबद्धता यहाँको सामुन्ने राख्दै हाम्रो छोटो सूचनालाई, फोन मार्फतको सूचनालाई यहाँहरूले चाहिँ मानेर यस कार्यक्रममा भव्य उपस्थिति भइदिनु भएकोमा वडा कार्यालयको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै म आज यस कार्यक्रमको सञ्चालक रनपा 10 को वडा सचिव पुष्पराज आचार्य बिदा हुनु पूर्व म आजका यस कार्यक्रमका अध्यक्ष रनपा 10 का वडा अध्यक्षज्यूलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रमको औपचारिक समापन गरिदिनु अनुरोध गर्दै यहाँहरूबाट म ओझेल पर्छु।
हजुर, ल अब यता वडा कार्यालयको कार्यक्रमहरू सिद्धियो, अब बस तपाईँ आउनु होला नि त, बस पारमा आउनु न, अनि कुरा गरौँ। के को लागि?
हस्त धन्यवाद, नमस्कार।
कति बजे?
धन्यवाद कार्यक्रम सञ्चालक वडा सचिवज्यू।
अहिले आउनुहुन्न यहाँ?
हाम्रो यस वडा
ल ल आउनु न, आउनु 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 न यहाँ।
कार्यालयको भवनको समुद्घाटन कार्यक्रमका आदरणीय प्रमुख अतिथि नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यस्तै गरी यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडाका सदस्यज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू, वडाका पार्टी प्रतिनिधिज्यूहरू, सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म लास्टमा अलिकति हतार हुने भन्दा म छोटो कुरा राख्न चाहन्छु। खास गरी हामी रत्ननगर निर्वाचित भएर आइसकेपछि रत्ननगर नगरपालिकाको पहिलो बैठकले नै सबै वडाबाट आफ्नै भवनबाट सेवा शुभारम्भ गर्ने भन्ने मान्यता अनुसार जुन नगर कार्यपालिकाले निर्णय गर्यो सो अनुसार हामी अगाडि बढ्यौँ। नगरपालिकाका लगभग 3वटा वडाबाट आफ्नै भवन बाहेक अरू सबैबाट आजको मितिबाट चाहिँ हामी चाहिँ कार्य शुभारम्भ गर्दैछौँ। हाम्रो वडा कार्यालय अलि चाँडो सुरु भए पनि हामीले अत्याधुनिक बनाउने हिसाबले चाहिँ हामीले अगाडि बढ्यौँ। त्यस कारणले अलिकति ढिला भयो। मैले एउटा अङ्ग्रेजीमा एउटा स्लोगान देखेको थिएँ, थिङ्क एबाउट your children भन्ने थियो। मैले चाहिँ के सोचेँ, थिङ्क एबाउट our future भन्ने सोचेँ। हाम्रो यो वडा घना आबादी सबैभन्दा रत्नगरको सबैभन्दा बढी धेरै मान्छे बस्ने र पशुपालनको हिसाबले धेरै पशुपालन हुने वडा अन्तर्गत पर्छ। हाम्रो वडामा झन्डै 42वटा जिल्लाबाट मान्छेहरू बस्न आउनु भएको छ। ताप्लेजुङदेखि लिएर कैलालीसम्मको मान्छेहरू यस वडामा बस्नुहुन्छ। त्यस कारणले गर्दा हामीले सोच पनि के गर्यौँ भने यो प्लटिङसँग नजिक रहेको कारणले गर्दा भोलि यहाँ आवाद क्षेत्र आबादी बढ्दै गयो भने पार्किङ गर्न, हिजो हामी साइकल चढ्थ्यौँ, मोटरसाइकल चढ्थ्यौँ, गाडी चढ्थ्यौँ, त्यो हुँदाखेरि भोलि पार्किङको समस्या नहोस् भन्ने हिसाबले हामीले अन्डरग्राउन्ड पार्किङसहित आधुनिक तरिकाले चाहिँ वडा कार्यालय बनाउन खोज्यौँ। त्यस कारणले गर्दा हामी अलिकति ढिलो पनि भयौँ। ढिलो भए पनि राम्रो तरिकाले सेवा, सबैभन्दा ठुलो कुरो भवन होस् नहोस्, जनसेवामा हामी कुनै पनि कमी हुन दिँदैनौँ। तपाईँहरूले अघि सचिवज्यूले भने जस्तै तपाईँहरूको मिल्ने कामलाई हामी कहाँ कसरी गाँठो परेको छ सबैलाई फुकाउने प्रयत्न गर्नेछौँ, तपाईँहरूका समस्यालाई हामी समाधान गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। जहाँसम्म हाम्रो वडा अन्तर्गत अब हामीले लगभग लगभग अघि नै राजन दाइले भने जस्तै अब थकान मार्ने अवस्थामा पुगिसकेका छौँ। धेरै कामहरू हामीले लगभग लगभग सम्पन्न भयो। कालो पत्रेका काम त हामीले धेरै गरिसक्यौँ, तैपनि जनताको चाहना के छ भन्दा बाटो राम्रो होस्, अरू केही पनि छैन। तैपनि हामीले हाम्रो रत्ननगर वडा, रत्नगरभित्रको वडामा सबैभन्दा धेरै विद्यालय शैक्षिक संस्था भएको वडा हुँदाखेरि हामीले स्कुलहरूको व्यवस्थापनमा पनि मैत्री, वातावरण मैत्री र बाल मैत्री हुने कि वडा पनि भएको कारणले त्यसलाई प्रायोरिटी दिँदै हामी अगाडि बढेका छौँ। जहाँसम्म हाम्रो विद्यालयमा अझ एउटा हाम्रो घोषणापत्र अनुसार काङ्ग्रेस, एमाले, माओवादी सबैका घोषणापत्र अनुसारका सबै सबै काम सम्पन्न भएका छन् र यसपटकबाट हामीले नयाँ दुईटा थप योजनाहरू अगाडि बढाएका छौँ। यो वडा कार्यालय किन अगाडि पछाडि बढाउनु पर्थ्यो भन्ने कुरो आएको थियो। त्यो पछाडिको त्यो जुन जग्गा छ त्यो भोलि चाहिँ भविष्यमा विदेश त हाम्रो वडामा लगभग 200 भन्दा बढी अमेरिका, झन्डै 400 जति त अस्ट्रेलिया हुनुहुन्छ। धेरैजनाले दुबई कतार घुमेको हिसाबले धेरैले विदेश देखिसक्नु भएको छ। खोलाको छेउ अथवा नदीको छेउबाट करिडोर बाटो बन्छ। भोलि हाम्रो पपुलरको बाटोले धान्न नसक्दाखेरि यो पनि बाटो प्रयोग गर्न सकिन्छ भन्ने मान्यताका साथ हामीले अहिले पनि मेगा प्रोजेक्ट अन्तर्गत नगरपालिकाले प्रदेश अन्तर्गत माग्दाखेरि हामीले बकुलरदेखि के अरे टाँडी बजारदेखिको चाहिँ बैरिया स्कुलसम्मको करिडोर बाटोको लागि चाहिँ यो ठाउँ पनि जोगाएर राखेका छौँ र त्यसलाई चाहिँ भविष्यमा हामी पछिका सन्ततिले प्रयोग गर्न सकुन् भन्ने मान्यताका साथ त्यो राखेका छौँ। त्यो सँगै हामीले बैरिया माविमा प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ। नगरपालिकाले 4वटा विद्यालयमा चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्दाखेरि प्राविधिक शिक्षा अध्ययन गर्नको लागि विभिन्न जिल्लाबाट आउने विद्यार्थीहरू आउँछन्। उनीहरू कोठा भाडामा बस्दा जे पुरुषहरूलाई त भनौँ न छात्राहरूलाई त के समस्या हुँदा छात्राहरूलाई बढी समस्या भोगिरहेको अवस्थामा हामीले यसपालिबाट एउटा बैरिया स्कुलमा चाहिँ नयाँ महिला छात्रावास बनाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। त्यसका लागि पहल पनि गरेका छौँ, मेयर साहबलाई अनुरोध पनि गरेका छौँ। नगरपालिकाभरि 4वटा ठाउँ भइसकेपछि सेन्टर पोइन्ट पर्छ, पक्कै पनि रत्नगरको सेन्टर पोइन्ट मध्ये यो पनि पर्छ। रत्नगरभरिको 16वटा वडालाई सेन्टर पोइन्ट पर्ने ठाउँ यही ठाउँ हो। तर हाम्रै वडाभित्र चाहिँ अलिकति कोल्ठे कि हामीले खगडी खोलाको छेउ जानुपर्ने कि चाहिँ बुढी खोलाको छेउ आउनुपर्ने हुँदाखेरि आबादीको हिसाबले सबैभन्दा बढी आबादी र धेरै जनताले यहाँबाट सेवा पाउन सक्छन् भन्ने मान्यताको साथ हामीले यहाँ पनि फेरि के हो भन्दाखेरि सार्वजनिक जग्गा नै हो यो सार्वजनिक जग्गा जो संरक्षण गरिदिनु भएको छ यस साई स्वर्णिम टोललाई विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले संरक्षण गरिदिनु भएको भएर आज हामीले चाहिँ यहाँ वडा कार्यालय बनाउन सक्यौँ। यहाँ 3-3वटा मन्दिरहरू बनेका छन्। अब एउटा यतापट्टि दाताले भन्नुभएको छ अलिकति पछाडिपट्टिको जग्गा दिनु पर्यो, हामी एउटा पुस्तकालय बनाइदिन्छौँ, तालिम हल बनाइदिन्छौँ भन्ने पनि आउनु भएको छ। भने हामी अब हाम्रा सानातिना कार्यक्रम गर्नको लागि वडाको वडा भेला गर्नको लागि अथवा तपाईँको टोलको चाहिँ साधारण सभा गर्नको लागि अब हामी चाहिँ बाहिर जानु पर्दैन, कुनै पार्टी प्यालेस जानु पर्दैन, कुनै होटलमा जानु पर्दैन भन्ने कुरा राख्न चाहन्छु। र हामीले यसै आर्थिक वर्षभित्रमा त हामी सम्पन्न गर्न सक्दैनौँ होला। हाम्रो वडाले वडा अन्तर्गत पनि एउटा स्वास्थ्य चौकी बन्दैछ। बैरिया माविको छेउमा हामीले स्वास्थ्य चौकी बनाउने निर्णय गरेका छौँ र बैरिया स्कुलको बैठकबाट पनि त्यो स्वास्थ्य चौकीको लागि जग्गा दिने निर्णय भइसकेको हुँदा अब केही समयभित्र नै हामीले चाहिँ स्वास्थ्य चौकी पनि यसै वडाबाट हामीले स्वास्थ्य सेवा पनि प्रदान गर्ने कुरा तपाईँहरूको बिचमा राख्दै म पुनः यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आफ्नो गरिमामय उपस्थितिको लागि चाहिँ म हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू, वडा अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नगरपालिकाका विभिन्न शाखा प्रमुख तथा कर्मचारीज्यूहरू, सबै टोल विकास संस्थाका अध्यक्षज्यू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई, सहभागी सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
उता गइहाल्नु है, सबैलाई अनुरोध गरेँ, सबै जाउँ बस पार्क, अनि त्यसपछि सानो गरेर पनि जान्छ होला।
काका आइदिनु भएकोमा धन्यवाद। लड्डु खाइयो खाइएन बरु खानु खा फेरि ल अब नयाँ नयाँ डाइट खुवाएर पठाउनु पऱ्यो नि। ल खानु खानु। टोटल लागत 38 प्लस 28।
38 28 12। 38 माथिल्लो होइन।